ओहो जरायो जरायो, के हो टिन त आमामामामा थियो यार। ल शेरबहादुर पदम पुष्पाहरूले हेर्छौ भने यो भिडियो होइन, को को थियो यहाँनिर, को को थियो हामीसँग पढ्नेहरू नाम भन है। पहिला पहिला हामी गाई बस्तु चराउन आउँथ्यौँ क्या यो एरिया, यतातिर यतातिर। ल अब चाहिँ म यहाँ गाईघाट बस पार्क त्यहाँ अगाडि भयो, गाईघाट बजार उता अगाडि भइगयो। यो तिरिया खोला यताबाट आउँछ, तल जान्छ यता साइड बगेर। म चाहिँ अब मेरो आजको यात्रा चाहिँ गाईघाटदेखि बेलटार बसा रामपुर हुँदै इटहरीसम्मको छ। अब यहाँ यो पुलदेखि स्टार्ट भयो मेरो यात्रा आज। यो पुल भनेको त्रियुगा पुल हो, गाईघाट छिर्ने। यता यो पछाडिपट्टि गाडी आउँदै गरेको यो साइडबाट आयो भने चाहिँ मतिगढाबाट आउँछ, लाहानबाट आउँछ। यो बाटो भनेको चाहिँ खोटाङ सिधै गयो भने खोटाङ जाने बाटो। अब म यहाँबाट चाहिँ अब स्टार्ट भयो मेरो यात्रा। अब म अगाडि मेन चोक नछिरिकन भित्रै बाटोबाट जान्छु, किनकि मेन चोकतिर अलिक अहिले सिसिटिभीहरू राखेको छ, त्यतातिर नजाने, किनकि दिउँसोको टाइममा जामसाम पर्न सक्छ। म सिधै भित्र बाटोबाट सिधै म असारी रोड निस्किन्छु। असारी रोडबाट चाहिँ सिधै म पूर्व लाग्ने हो। अब यो बस पार्क भइहाल्यो होइन, यो एरिया सबै बस पार्क हो। म चाहिँ यहाँबाट वान वे रोड छ, यो वान वे रोड हुँदै जाने हो। अगाडिबाट म राइट लिन्छु, त्यहाँबाट असारी रोड जान्छु, असारी रोडबाट असारी हुँदै निस्किन्छु म। आज नयाँ रोड नयाँ यात्रा। त्यो रोडमा म खासै अहिले नहिँडेको निकै भइसक्यो, पहिला त हिँडेको, अहिले चाहिँ नहिँडेको। कस्तो छ के छ अवस्थाहरू, पहिला म हिँड्दाखेरि त्यति धेरै पुलहरू पनि बनिसकेको थिएन। अब जाउँ यो गाईघाट यतापट्टि हाई स्कुल भयो गाईघाटको बजार एरिया यो अब मेन बजार त अगाडिपट्टि छ, तर बजार एरिया भइगयो यो। यहाँबाट चाहिँ म सिधा जान्छु, यो बाइक छिर्यो त्योबाट म यता राइट लिएर जाने हो। यहाँबाट राइट लिएर यताबाट जान्छु। ओहो यहाँबाट यस्तो टर्न भएर अगाडि असारी रोड। यहाँबाट यो चाहिँ ब्याङ्क लाइन भन्छ होइन, ब्याङ्कहरू यो साइडमा चाहिँ धेरै छ, त्यही भएर ब्याङ्क लाइन नै भन्छ। अब यहाँबाट म अगाडि यो के को शालिग बन्दैछ त्यहाँ थाहा छैन, म त देखेको छैन। यहाँबाट म अगाडि जानुपर्छ यसरी यहाँबाट जाने। अब मेरो यात्रा कन्टिन्यू हुन्छ अब चाहिँ, किनकि दाहिना बायाँ छैन, मेरो यो रोड सिधै हो। यो रोड कन्टिन्यू म यहाँबाट बसाएको त्यो के ठाउँ भन्छ त्यहाँनिर नामै बिर्सेँ, त्यो ठाउँसम्म दाहिना बायाँ नछिरिकन जाने हो। ल यो भनेको मेन बजार यतातिर भइगयो, पहिलातिर यता थियो, अहिले त अब सरिएको छ। यहाँबाट चाहिँ म हिजो म धेरै कुदेको छु यो बाटो, हिजोको भिडियो पनि आउँछ है, आइछ। यो बाटो धेरै कुदेको आएको छ है, किनकि हिजो म लाइसेन्सको लागि धेरै कुदेको छु। मेरो लाइसेन्स रिन्यू भएर आएको थियो, त्यो लिन पाइनँ मैले, मसँग पुरानो लाइसेन्स मेरो छोडिएकोले गर्दाखेरि। यो भनेको पिजी चोक भइहाल्यो, पिजी चोकबाट हामी अगाडि बढिसक्यौँ। बजार एरिया कटेपछि एकैचोटि म असारीको आउँछ, ठाउँ ठाउँको भिडियोहरू क्लिप्सहरू हाल्छु है त, किनकि लामो भिडियो हुन्छ क्या, त्यो लामो भिडियो बनायो भने एडिट गर्नु पनि लामो हुन्छ, भिडियो लामो भएपछि मान्छेलाई पनि झ्याउ लाग्छ, छोटो मिठो बनाउने हो। त्यही भएर असारीमा गएर भेटौँ है भनेर असारी त मैले भिडियो लिनै बिर्सेँ, असारी कटिसक्यो हामी, असारीको भिडियो लिन्छु भने त बिर्सेछु म त। ल ठिकै छ, यो असारी खोला पुल भइगयो, म असारी कटिहालेछु। म अलि आज धेरै पछि म पूर्व जाँदैछु नि त इटहरी, त्यही भएर अलिक एक्साइटेड बढी भएर असारीको भिडियो लिनै बिर्सेछु, असारीमा भेटौँ भनेको। ल अब एकछिन यहाँ बसौँ है त। यो ठाउँ भनेको चाहिँ होइन, पहिला पहिला हामी गाई बस्तु चराउन आउँथ्यौँ क्या यो एरिया, यतातिर यतातिर उयो पर घरहरू बनाएको छ, त्यहाँनिर केही थिएन, यो बाटै थिएन त्यतिखेर।
कच्ची रोड थियो, भर्खर भर्खर खनेको ट्र्याक थियो होइन। अनि यतैतिर आउँथ्यौँ हामी गाई बस्तु चराउनलाई। रातिमा पानी पुऱ्याउन आएको थियो त्यो पर, त्यो अलिअलि जस्ता देखिएको छ त्यहाँ। यतातिर हामी गाई बस्तु चराउन आउँथ्यौँ पहिला। जे होस् अहिले चाहिँ धेरै परिवर्तन भएको छ, पहिला जस्तो छैन होइन। यता गाई बस्तु चराउने गर्थ्यौँ हामी। यस्तो छ अहिले यहाँनिर। पहिला यहाँ केही थिएन, अहिले यस्तो होटलहरू बनाएको छ। नास्ता सास्ताको व्यवस्था पनि होला सायद, चटपटे चाहिँ थियो म जाँदा पनि, म हुँदाखेरि पनि। यो बाटो बनिसके पछाडि, पहिला त केही नै थिएन। पानी खान पनि हामी खोलाको खानु पर्थ्यो कुवा बनाएर। अहिले यस्तोहरू बनाएको रहेछ। जे होस् फुलझोर खाजा घर, खाजा साजा सबै व्यवस्था रहेछ अहिले चाहिँ। योहरू बनेको थिएन, अहिले बनेछ। जे होस् राम्रो बनाएको छ अहिले। जे होस् बाटो हिँड्नेको लागि छ। यहाँनिर यो पनि बनेको धेरै भएको छैन। के भन्छ यो फुलझोर भन्छ होइन यसलाई। यहाँनिर के भन्छ, यहाँ कृषि फर्म छ क्या। यो कृषि फर्म अहिले त खोइ सबै धान पो रोपेको रहेछ। पहिला त यहाँ सब्जीहरू लगाएको थियो, अहिले चाहिँ छैन रहेछ। के के छ थाहा छैन। भैँसीहरू थियो। यो एरिया चाहिँ हामी सबै गाईबस्तु चराउँदाखेरि यो एरिया खाली हुन्थ्यो, भैँसी चराउँथ्यौँ गाईबस्तुहरू। अनि यहाँ चाहिँ हामी खेल्ने एरिया हो क्या यतातिर। अनि पानी खान चाहिँ जङ्गलको माथि जान्थ्यौँ हामी पानी खान। त्यहाँनिर चाहिँ रसुवा पानी रसाउँथ्यो क्या पानी, माथि डाँडामा चाहिँ, डाँडाको टुप्पीमा पानी रसाउँथ्यो, धेरै माथि जान्थ्यौँ हामी पानी खानलाई। यो चाहिँ इक्रा आइपुग्यौँ हामी होइन। यो चाहिँ इक्रा भन्छ। हामी एकचोटि पहिला याद छ मलाई, सानोमा देउसी खेलेको पिकनिक आएको थियौँ यो बाँसघारीमा। हामी सानै बच्चै थियौँ। यहाँनिर हामीसँग पढ्ने साथीहरू पनि छ यो गाउँमा होइन। एकजना त हाम्रो दाइले बिहे गर्नुभएको छ सप्तरी, ऊ त्यहाँ माथिको पुष्पा, यहाँनिर पुष्पाको घर हो, ए माइती हो। अनि शेरबहादुरको पदमको घर भनेको शेरबहादुर र पदमको त्यो पारी जस्तो लागेको छ। अरूको कता कता हो, थुप्रै थियो साथीहरू पनि नाम बिर्सिसकेँ। शेरबहादुर र पदमको यता जस्तो लाग्छ, पुष्पाको त यहाँ हो। म बिहामा पनि आएको थिएँ, जन्ती आएको थिएँ काकाको, काका र दाइको बिहामा। यो चाहिँ इक्रा। अरू कसो घर त थियो यार। ल शेरबहादुर पदम पुष्पाहरूले हेर्छौ भने यो भिडियो होइन, को को थियो यहाँनिर, को को थियो हामीसँग पढ्नेहरू नाम भन है, कमेन्ट गर्नु नाम। म यो यतै कता हो शेरबहादुर र उसको घर पनि थियो यार, रातो रातो माटो थियो उनीहरूको घरतिर। हामी एकचोटि घुमेको थियौँ, म यतै हुनुपर्ने। ल यो ठाउँ कुन ठाउँ होला सबैले चिन्नु होला है। यो ठाउँ कुन ठाउँ हो, यो ठाउँ चिन्ने सबैले कमेन्ट गरौँ त, ड्याङ टु ड्याङ कमेन्ट हानौँ त, ड्याङके ड्याङ है कमेन्ट। जसले चिन्छ सबले कमेन्ट कमेन्ट, न लजाइकन नधकाइकन कमेन्ट हानौँ त, डङ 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 कमेन्ट ठोकौँ, कमेन्ट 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 चाहियो मलाई, सपोर्ट पनि चाहियो, कमेन्ट पनि चाहियो है। यो ठाउँ कुन हो चिन्नेले। बेलटार प्रवेश भइसक्यो, बेलटार देखिहाल्नु भयो होइन। अब म यताबाट जाउँ भने बेलटार बजार देख्दैन, जङ्गलको बाटो। म बेलटार देखाउँदै जान्छु ल तपाईँहरूलाई, बेलटार पनि देखाइदिन्छु किन होइन, यहाँ आएपछि किन नजाने त बेलटार। यस्तो जाउँ न, यस्तो जाने हो, बेलटार बजार छिर्ने हो नि। यो सानो गल्लीबाट बेलटार छिर्छ है। मेन रोड चाहिँ उतापट्टि भइगयो, तर म यता सानो रोड छिरेको छु। यहाँ अगाडिबाट बेलटार बजार जान्छ, यहाँ अगाडि पेट्रोल पम्प छ, अनि त्यसपछि बेलटार बजार भेटिहाल्छ। बेलटार बजार त सबै त घुम्दिनँ म, जे होस् म जाने बाटोबाट देखाउँदै जान्छु। बेलटार बजार त फेरि उता कहाँ माथिसम्म छ नि त, उता जान सक्दिनँ अहिले म, त्यही भएर यो हो बेलटार बजार। पेट्रोल पम्प भइगयो, बस स्टेसन यतापट्टि भइगयो, यो बस स्टेसन भइगयो होइन। बेलटार बजार स्टार्ट। अब यताबाट हामी यहाँ के चोक भन्छ बेलटारको, यो मलाई चोकको नाम चाहिँ थाहा छैन होइन, के चोक हो यो। बेलटार बजार देख्नुभयो होला सबैले होइन, बेलटार बजार। म यसरी यो अटोसँगै घुमेर जान्छु। यता माथि पनि जाने ठाउँ छ, तर उता माथि जाने मेरो काम पर्दैन, म चाहिँ यता देखाउन मात्रै आएको। यताबाट बेलटार बजार, बेलटार बजारमा चाहिँ अहिले चाहिँ ठुलो घर भयो, नत्र यस्तै थियो पहिला, सबै काठको यो देखिरहेको छ नि, यस्तै खालको थियो पहिला चाहिँ, सबै यो खालको थियो। अहिले चाहिँ अब ठुलो भयो, नत्र पहिला भनेको सबै सानसानो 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 काठको घरहरू अगाडि पनि छ, म देखाउँदै जान्छु। यता धेरै बेर रोकिनु भएन, आफूलाई जानु छ। यो हो बेलटार बजार पहिलाको, तर अहिले चाहिँ माथि फिजिएर गएको छ उतातिर। पहिलाको बेलटार बजार चाहिँ यही है। यो एरियामा तोङमा भन्ने कुरो बबाल बबाल पाउँथ्यो पहिला चाहिँ, अहिले चाहिँ यो एरिया सुकेको छ, उतातिर चाहिँ राम्रो भएको छ। यो हो है बेलटार बजार चाहिँ पहिलाको चाहिँ।
यो रोडबाट हामी अब बसा छौँ। अहिले म बसा आइसकेँ होइन। बसा यो भनेको बसा चोक भइगयो। यहाँ नारदमुनि थुलुङ कि के थुलुङ पो हुन्छ, नारदमुनि थुलुङ चोक हो यो। उहाँ चाहिँ अब इतिहास पढ्नु होला उहाँको बारेमा होइन। के हो 45 चोक अरे, यो नाम नयाँ भयो कि हो मैले थाहा नभएर छ। 45 चोक अरे। यता गयो भने फतेहपुर जान्छ। अहिले म आएको यता बेलटारपट्टिबाट। यता लेफ्ट साइड गयो भने चाहिँ धरान, रामपुर चतरा हुँदै धरानसम्म जान्छ है त। एकछिनमा यहाँ चिसो खानु पऱ्यो, मलाई तिर्खा लाग्यो। यतापट्टि हिँडेको चाहिँ फतेहपुर जाने भइगयो। आइया हो झन्डै चिप्लो। यता भनेको बेलटार जाने, यता फतेहपुर, यता धरान। 45 चोक अरे, यो नाम त मलाई थाहा थिएन, भर्खर थाहा पाएँ। यहाँबाट चाहिँ म अब निस्किएको। चिसो चिसो खाइयो एकछिन। गर्मी चाहिँ गर्मी रहेछ यो ठाउँ पनि। गर्मी भएर बाइक चलाउँदा पनि गर्मी हुन्छ भने चाहिँ त कस्तो होला। के हो बाइक पनि स्टार्ट हुन खोज्दैन त, बाइकले न्यु खोज्दैछ त यो। यहाँबाट हिँडियो रामपुर लाल बजार है। यता बोल्ने सुरमा झन्डै खाल्टामा परियो। यो चाहिँ रामपुर लाल बजार। हामी रामपुर टेकिसकेका छौँ। म चाहिँ अहिले रामपुर आइसकेको छु। रामपुर लाल बजार हो यो, लाल बजार चोक। यो सानो छ यो एरिया, मेन रामपुर बजार पर छ। यो चाहिँ लाल बजार चोक है त। यहाँको पनि कोही हुनुहुन्छ भने कमेन्ट गरौँ है। मेरो भिडियो हेर्ने जति यहाँको हुनुहुन्छ भने चट्ट मिठो कमेन्ट गरिदिनु त। रामपुरको मेन बजार यो चाहिँ अहिले त त्यस्तो देखिँदैन। यहाँ कुन बार लाग्छ बजार मैले त्यो बार बिर्सेँ। त्यतिखेर चाहिँ यो त भित्रपट्टि लाग्छ बजार, ठुलो लाग्छ। यता पनि लाग्छ लाग्नु, तर मेन चाहिँ भित्र लाग्छ, बबालै लाग्छ। भिडमा छिर्न सकिँदैन। म एकचोटि गएको छु, माथि पाहाडतिरबाट झर्छ कि मान्छेहरू ओभर धेरै हुन्छ त्यतिखेर चाहिँ। ओहो थेचारेर उचालेर पछारेर खतम पार्छ। यो चाहिँ बजार एरिया भइगयो, तर बजार लाग्ने भने चाहिँ भित्रपट्टि छ। खतरा लाग्ने चाहिँ त्यो चाहिँ हप्तामा एकचोटि होला सायद है, मलाई पनि त्यति राम्रो थाहा भएन। चतराको पुल, कोसीको पुल आइसक्यो। यो भनेको कोसी पुल भइगयो। यो एरिया चाहिँ अहिले धेरै होटलहरू बनाएको छ। पहिला यो पुल बनेको त कति भयो होला हौ, यो पुल बनेको निकै भइसक्यो, पुरानो भइसक्यो अब चाहिँ। यो के हो होटलहरू त सुक्खा सुक्खा छ त। पानी कति छ पुलमा, पुलमा भने चाहिँ खोलामा पानी टन्नै छ, पानी टन्नै छ, मान्छे कोही पनि छैन। अब मैले यहाँ एउटा फोटो खिच्ने काम हुन्छ। खासै मान्छे रहन्छ, भिड अरू बेला त मान्छे धेरै हुन्छ। यहाँनिर पानी जहाज भन्छन्, बोटहरू थियो क्या, अहिले बर्खामा चलाउँदैन क्या हो पानी जहाज रे, तर बोट हो खासमा, बोट सरर यहाँबाट घोडा कहाँ कहाँसम्म पुऱ्याउँछ यो पानीको पानी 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 यसरी। ऊ त्यहाँ माथि निकालिरहेको छ एउटा। यस्तो छ यहाँ होटलहरू चाहिँ जे होस् निकै रहेछ। हो तातो भयो खुट्टा। यस्तो छ है त यहाँ एरिया चाहिँ। अब सिधै इटहरी जाउँ है त। दाहिना बायाँ फोटो सोटो केही हुँदैन अब मेरो, किनकि घामले धेरै गर्मी भइसक्यो। होटलहरू चाहिँ एकदम छ है यो एरियामा। पानी जहाजहरू यहाँनिर पानी जहाज चढ्ने ठाउँहरू ल। यस्तो छ होटलहरू चाहिँ एरियामा खुलेको छ निकै। अब अहिले चाहिँ म चतरा आइसक्यो। यहाँ अगाडि देखिरहेको होला एउटा ठुलो टावर जस्तो कुम्भ स्तम्भ हो। यहाँ चाहिँ 12 वर्षमा कुम्भ मेला लाग्छ। यहाँबाट देखिन्छ देखिँदैन, यताबाट देखाउनु पर्यो। ऊ त्यो पर देखिँदैछ कुम्भ स्तम्भ, एउटा टावर धर्रा जस्तो हल्का छ। यहाँ चाहिँ तपाईँको के भन्छन् 12 वर्षमा चाहिँ ठुलो मेला लाग्छ, कुम्भ मेला यो ठाउँमा। यो चतरा हो। 6 वर्षमा पनि लाग्छ, 6 वर्षमा चाहिँ सानो लाग्छ, तर 12 वर्षमा चाहिँ एकदम ठुलो लाग्छ। यो बाटो जान्छ, यस्तो ठुलो लाग्छ कि त्यतिखेर त मान्छे छिर्ने ठाउँ हुँदैन, यस्तो बबाल लाग्छ। ल पानी पर्न थाल्यो अलिअलि। यहाँबाट सिधा जाने हो, यो झन्डै झन्डा भएको सिधा गयो भने चाहिँ नडा निस्किन्छ, नडा हुँदै इटहरी जाने हो। यो धरान यता भनेर लेखिराखेको छ। यता चतरा भइगयो, उहाँको बेलटारपट्टिबाट भइगयो।
यो चाहिँ इटरी जाने हो। यहाँ अहिले भर्खर उता पानी अलिअलि भेटाएको थिएँ, यता परेको छ पानी, खतरा यता पानी परेको छ। ल यो जङ्गल कहाँको होला, यस्तो बवाल देखिन्छ होइन, यस्तो दामी जङ्गल छैन। यो जङ्गल चाहिँ कहाँको तपाईँहरूले कमेन्ट गर्नु होला है। अनि मैले बार बार भनिरहेको छु, मेरो यो कमेन्ट कसले चिन्नुहुन्छ, यो ठाउँ कसले चिन्छ, चिन्नुहुनेले कमेन्ट गर्नु होला, नचिन्नेले पनि गर्नु होला, गेस गर्नु होला। अनि मेरो युट्युब च्यानल प्रोफाइलमा लिङ्क छ, यो भिडियोको माथि पनि म मेरो युट्युब च्यानलको नाम राखिदिन्छु, सबैले सपोर्ट गरिदिनु होला है, किनकि मलाई एकदम सपोर्टको आवश्यक छ। म नयाँ नयाँ हो यो लाइनमा, यो क्षेत्रमा, युट्युबमा म। ओहो जरायो जरायो, के हो तिनवटा, आमामामामा, ल ओहो जरायो जरायो, के हो तिनवटा, आमामामामा, ल देख्न पाइयो यार। ल जो जो हुनुहुन्छ सबले सपोर्ट गरिदिनु होला है त। जरायो थियो कि मृग थियो के हो, म त यादै गरेन, अलिक पर थियो, क्यामेरामा कति आयो आएन होइन। जो जो हुनुहुन्छ एकदम सपोर्ट चाहिँ गरिदिनु होला। जो जसले हेर्नुहुन्छ, जतिले हेर्नुहुन्छ, तपाईँलाई इच्छा लागेन भने नगर्नु करका छैन, तर एकचोटि गएर भिजिट चाहिँ गरिदिनु होला है त। हामी नडा आइसक्यौँ, नडा चोक हो यो। यता गयो भने धरान जाने बाटो, यो धरान जान्छ। यता गयो भने यो बाटो गयो भने चाहिँ यो के भन्छ चक्रघट्टी जान्छ यो बाटो। अहिले आएको त म आएको यो भयो, रामपुरपट्टिबाट आएको यो चक्रघट्टी। अब हामी यताबाट ठिक सिधै यो बाटो गयो भने चाहिँ दाहिना बायाँ नगइकन गयो भने यो बाटो ठ्याक्कै पकली कान्छी चोक पुलिस चौकीको छेउमा निस्किन्छ है। अब यो चाहिँ कान्छी चोक है त, कान्छी चोकको बजार लाग्ने एरिया हो यो, बजार लाग्छ यहाँनिर। यहाँ पनि कुन कुन बार लाग्छ मलाई त्यो बार चाहिँ मैले पनि अहिले बिर्सिरहेको छु। कान्छी चोक भयो यो। अब यहाँबाट अगाडि मेन रोड भेट्छ, महेन्द्र राजमार्ग भेट्छ। यति रोड चाहिँ कहिले नबनाउने भयो, यहाँ विवाद होला सायद, त्यही भएर पनि हो कि। यति चाहिँ थुप्रो वर्ष भयो यो कान्छी चोकको पुलिस चौकी हो कि प्रकार के हो मलाई पनि थाहा भएन राम्रोसँगले। यो भनेको चाहिँ महेन्द्र राजमार्ग कान्छी चोक। अब यहाँ अगाडि पकली चोक आउँछ। 2066 साल असार, यहाँ असारमा यहाँबाट भर्ती भएर पथलैयामा ट्रेनिङ गरेर आएको हो। तर म अब छोडिसकेँ, त्यो कुरालाई छोडिदिउँ। अब म घर पुग्न पुग्न लागेँ, लगभग लगभग अब पुगे जत्तिकै भनौँ न होइन। अब अगाडि भाटभटेनी छ, लास्टै घाम लाग्दो रहेछ यतातिर त यार, खुट्टा पोलेर बिजोग छ। यो भनेको पकली चोक, पकली चोक भयो। उता भित्र पनि लाग्छ बजार, कुन कुनै बार चाहिँ मैले पनि बिर्सेँ, अब बसिराखिँदैन त्यही भएर पनि। यो पकली चोक है त, पर अलिअलि देखिँदो रहेछ भाटभटेनी त्यहाँ भयो। अब हामी चाहिँ यता छिर्ने हो, गोदावरी टोल हुँदै अगाडि घर यतातिर हो। अब घरमा गएर मात्रै भेटौँ। यहाँबाट चाहिँ यता पनि जानेछ, यता पनि जाने। मेरो जग्गा चाहिँ त्यहाँ पर छ, यो पिङ्कवाला घरको उतापट्टि हो घर चाहिँ। अब दाइको घर चाहिँ त्यहाँ पर छ, यो देखिरहेको घर। अब म त्यो घरमा जाने, हाम्रो हिरो दाइको घर यो हो। रोड चाहिँ अहिले बनाएको छ राम्रो। यता घर जाने बाटो कस्तो छ? ल फाइनली म घर आइसकेँ है त। यो चाहिँ पकली हो, पकली एरिया, पकली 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 इटरी कति नम्बर पर्छ थाहा छैन। आइया गर्मी भयो यार, घर आइयो फाइनली। के हो घन्टी पनि हरे राम हरे राम भन्छ त। राम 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 हरे राम हरे कृष्ण। गर्मी मर्यो।